फाेक्सुण्डो तालमा आउनुभन्दा अगाडि जे मैले परिकल्पना वा जे सोच बनाएको थिएँ, आइसकेपछि र आफैले प्रत्यक्ष यसको दृश्यावलोकन गरिसकेपछि मैले सोचेको भन्दा यसको चाहिँ महत्त्व, यसको गरिमा र यसको माध्यमबाट डोल्पा र डोल्पा हुँदै कर्णालीको समृद्धिको विकासका निम्ति एउटा महत्त्वपूर्ण प्राकृतिक देनका रूपमा रहेको रहेछ भन्ने कुराको मैले अनुभूति गरेको एउटा अवस्था छ। खास गरी आफैले वा जो कोही पनि योजना तर्जुमा गर्नेहरूले सम्बन्धित ठाउँको प्रत्यक्ष अवलोकन गर्यो भने हामीले बनाएको योजनाहरू वस्तुनिष्ठ र जनताको आवश्यकतासँग मेल खान्छ भन्ने मलाई लाग्छ। त्यसकारणले जुन कुनै तहका योजना तर्जुमा गर्नेहरूले सम्बन्धित ठाउँको भौतिक उपस्थितिका रूपमा चाहिँ जानकारी लिन सक्यो भने त्यो योजना बढी वस्तुपरक हुन्छ। त्यसकारणले म जनता त नियमित हिँडिरहेकै थिए, मैले पनि त्यही रुटका आधारबाट चाहिँ जनताले गरेको अनुभूतिसँग आफ्नो पनि अनुभूति साट्नका निम्ति तपाईँले भने जस्तै पैदल मार्गका आधारबाट म यहाँसम्म आइपुगेको एउटा अवस्था छ। र यहाँ आइसकेपछि यहाँ आउनुभन्दा अगाडि पनि यसको विकासका निम्ति प्रदेश सरकारले केही कार्यक्रम र बजेट तर्जुमा गरिसकेको एउटा अवस्था छ नै। त्यसलाई कार्यान्वयनको पाटोमा लैजानका निम्ति अझ उपलब्धिमूलक होस् भन्ने हिसाबले कार्यान्वयनमा संलग्न रहेका निकायका पदाधिकारी सहित अहिले यहाँ हामी आइपुगेको एउटा अवस्था छ। त्यसकारणले दुनैदेखि फाेक्सुण्डो तालसम्मको मासँग सहज ढङ्गले मान्छेको आवागमनलाई सहज बनाउन सकियो भने यसले से फोक्सुण्डो गाउँपालिकाको यस वडाको मात्रै होइन कि डोल्पाकै जीवनस्तर बदल्नका निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो महत्त्व बुझेर चाहिँ स्थानीय सरकार, यहाँ रहेका राजनीतिक पार्टीहरू, प्रदेश सरकार, सङ्घीय सरकारले योजना तर्जुमा गर्ने कुरा विगतमा जे कमी भयो आगामी दिनमा कमी नहुने गरी काम गर्न सकियो भने मलाई लाग्छ यसका माध्यमबाट देश विदेशमा समेत नामले चिनिएको छ, तिनीहरूले समेत भौतिक रूपले हेर्ने एउटा स्थानका रूपमा विकास गर्ने गरी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसका निम्ति अहिले पनि प्रदेश सरकारको उल्लेखनीय बजेट हामीले राखेको एउटा अवस्था छ। त्यसको आज एउटा कार्यक्रमको आज हामी शिलान्यास पनि गर्दैछौँ। प्रोजेक्ट त 40 करोडको हो, तर निर्माण व्यवसायीले 21 करोडमा त्यो काम सम्पन्न गर्छु भनेर ठेक्का लिनुभएको एउटा अवस्था रहेछ। वन कार्यालयमा पनि यो चाहिँ आउने जुन पदमार्ग छ त्यसलाई सहज बनाउनका निम्ति 2 करोड, भौतिक पूर्वाधारमा अर्को छुट्टै 1 करोडको बजेट विनियोजन गरेको अवस्था छ। म यो कार्यक्रम मार्फत खास गरी डोल्पाका सबै साथीहरूलाई बजेट जुन मात्रामा छुट्याइएको छ त्यो समयमा खर्च गर्न, गुणस्तरयुक्त काम सम्पन्न गर्ने कुरा गरियो भने मलाई लाग्छ यसको परिचय बदलिन्छ। त्यो परिचय बदल्ने कुरामा हिजो पनि मेरो ध्यान गएको थियो। अब आइसकेपछि अझै त्यसमा जोडबल गर्ने गरी मेरो भूमिका रहन्छ भन्ने मलाई लागेको छ। म त अब आन्तरिक पर्यटन र बाह्य पर्यटनहरूलाई पनि अब आउने कुराका निम्ति चाहिँ म अनुरोध र आग्रह गर्न चाहन्छु। सरकारको अनुरोध र आग्रहले मात्रै मान्छे आइहाल्ने परिस्थिति रहँदैन। त्यसका निम्ति यो पेसासँग संलग्न रहनुभएको यद्यपि अन्तको रुटभन्दा यहाँको होटेल व्यवसायी साथीहरूको प्रबन्धको व्यवस्था, व्यवहारको व्यवस्था मलाई उपयुक्त नै लाग्यो। तर हामी सरकारले पूर्वाधार निर्माण गरिदिने हो, तर त्यो पेसामा चाहिँ सेवा उपलब्ध गराउने जो व्यवसायी साथीहरू हुनुहुन्छ उहाँहरूले पनि समय सापेक्ष आफूलाई अगाडि बढाउने कुरा चाहिँ गर्नुभयो भने मलाई लाग्छ, त्यस्तो लाग्छ। हिजो मात्रै मैले एउटा ग्रुपसँग चाहिँ कुराकानी गरेका थिएँ। जति पनि होटेलहरूमा छन् नेपालीका लागि मात्रै मेनुको व्यवस्था गरेको अवस्था रहेछ। त्यसकारणले विदेशीहरूलाई पनि उपयुक्त हुने खान पिनको व्यवस्था गर्ने कुरामा चाहिँ होटल व्यवसायीको साथीहरूले ध्यान दिनुपर्ने एउटा अवस्था रहन्छ। गत वर्षभन्दा दोब्बरमा आन्तरिक पर्यटन र बाह्य पर्यटन बढेको एउटा अवस्था देखिन्छ। जोखिमयुक्त पदमार्ग हुँदाहुँदै त यो अवस्था छ भने यो पदमार्गलाई हामीले सहज बनाइयो भने मलाई लाग्छ चाहिँ सहज रूपले चाहिँ आन्तरिक र बाह्य पर्यटनहरू पनि आउने सक्ने एउटा अवस्था रहन्छ। यस्तो अवस्थामा म तपाईँको यो कुराकानी मार्फत म सबैलाई के अनुरोध र आग्रह गर्न चाहन्छु कि नेपालको हेर्न लायक यस्तो चिज अन्त तपाईँले पाउनुहुन्न। ट्रेकिङ रुट पनि चाहिँ के हो त भन्दाखेरि नदीको किनारबाटै हो। दुनैदेखि यहाँसम्म आइपुग्दाखेरि चाहिँ कहिले वारी कहिले पारी ट्रेकिङ रुट रहिरहेको एउटा आकर्षक रुट रहेको हुनाले यो रुटलाई पनि प्रयोग गरेर चाहिँ यात्रा गर्नका निम्ति म आन्तरिक तथा बाह्य पर्यटकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र तपाईँहरूलाई सहज अनुभूति हुने गरी प्रदेशले केही काम गरिरहेको छ। आगामी दिनमा हामी स्थानीय व्यवसायीहरूसँग मिलेर पनि यो कामलाई अगाडि बढाउने कुरा अनुरोध गर्न चाहन्छु। म यात्रा गर्दाखेरि नै तलको व्यवसायीहरूले चाहिँ अहिले ठ्याक्कै त्यो ठाउँको नाम त आएन मलाई, यहाँ व्यवसायीहरूले भन्नुभएको एउटा अवस्था छ र हामी बास बस्दा बस्दै पनि बिचमा सरोकारवालाहरूसँग चाहिँ यहाँको समस्याका बारेमा बातचित गरेको एउटा अवस्था छ। दूरसञ्चारको चाहिँ एमडीसँग म मेरो स्वकीय सचिव सूर्यमणि गौतमले चाहिँ स्वयं अहिलेको सञ्चार मन्त्रीसँग पनि यही विषयमा चाहिँ कुराकानी गरेको एउटा अवस्था छ। मलाई लाग्छ हामी फर्किसकेपछि तपाईँहरूले जो उठाउनु भएको र यहाँ भोग्नु भएको जुन सञ्चारको वा जुन असुविधा छ मेरो तर्फबाट, किनभने त्यो सङ्घीय सरकारको जिम्मेवारी र काम पुरा भएको हुनाले प्रदेश सरकारका तर्फबाट त्यो विषयलाई पनि हामी आफ्नो तर्फबाट चाहिँ प्रभावकारी काम सम्पादन हुने गरी अगाडि बढाउने कुराको हामीले छलफल गरेका छौँ। त्यसअनुसार प्रदेश सरकारले पहल गर्ने कुरा छ।